आउनुभयो, मेरो परिवार जस्तै छ हो रहेछ त। ए बाबु नमस्ते। ओहो नमस्ते छोरी। ल आऊ फुपा आउनुभयो। ल हाम्रो दसैँ, हाम्रो घरको जानको दसैँ बल्ल आएर ल छोरा त भइ पो ढोक्यो त बाउलाई त। आमा ल भाग्यमानी भित्र आऊ, भित्र कठै। ल आफ्नो आफ्नो झोला नबिर्सिकन झिकेर आऊ। हाम्रो छोराछोरीहरू दसैँमा टिका लगाउन बल्ल आइपुग्यो नि। मेरो सासू आउनुभयो। ल आऊ आऊ आऊ, welcome welcome. केही गर्दैन, तिमीलाई चिनिहाल्छ नि। अनि हामी अस्ति नै आएको, हामी दाइहरू हो भन न, छोडिदिनु केही हुँदैन। आऊ सेरो आऊ, ऊ सुन्यो नि घरको जान भनेर। ल आऊ। सुसु गरिदियो। आउनु आउनु। आऊ आमामामा, हाम्रो छोराहरू। ए हाम्रो छोराहरू आइपुगे। हाम्रो छोराहरू। हाई दिप्सन दिवस। ल ल ल ल भाग्यमानी आमा नि मेरो बाबुहरू बल्ल आयो हाम्रो दसैँ। ल ल ल ल ल भयो भयो ल आइज त खै त तर म यहाँ आमै आमै हाम्रो सानो छोरा यत्रो ठुलो भयो। वाउ ल आऊ छोरी आऊ, आऊ छोरी आऊ। ए हाम्रो छोरी आऊ, हाम्रो कान्छी छोरी आइपुग्यो। ल बल्ल ए यो घर के आमै धौसिरे भने आमा बल्ल आइपुग्नु भएको। ए सेरो आमा आउनु भयो। ल जाऊँ भित्र, जाउँ भित्र, जाउँ भित्र भित्रै। ल ल बाबु ल के अरे ल हाम्रो छोरोहरू आयो। ल सेरो पो हेर्न रमाएर भित्र र बाहिर भएको। हेर्नु हावा पनि नगरेको, फेरि घरको जान कसरी चिन्छ भनेको के। पुछु पनि माथि राख्यो, पुछु पनि माथि राख्यो, छोरी माथि राख्यो, अलिक यसले टोक्दैन। नानी पनि माथि राख। अहिले कहिले कहिले टोकिदिन्छ के। ल ऊ पो अगाडि भागेको भाइ। जा ठैलो होइन हो,
यिनीहरू बिहान भरे भयो।
थाक्यो नि त अहिलेबाट हो। आमामामा भनेको हामी त। आनन्द टोल सर्च गर्दा कहाँ आएछ र बुढा?
खै उसले सोचेको त अर्को ठाउँमा छ।
अँ त नि त्यो आनन्द टोल पासीकोट भद्रकाली
दिलो त आनन्द गणेशमा चौर माथि जाने आनन्द
गणेश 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 गणेश।
गणेश मलाई त
ल
खै सर
अन्त
ल ल ल सेरो छोरा ढोग्ने बेलामा ल सेरो हेर्न सेरो नानी यता चाहिँ उचाल्नु ल कान्छी छोरीलाई ल। ओहो उचाल्नु है आमामा। ल ल यत्रो भइछ रे अब इप्सा यत्रो भइछ रे। आमा त यत्रो जानुभयो त भाइ, के ल्याइदिनु भएछ है तपाईँलाई झोलामा भाइ। आमा त किचनतिर जानुभयो। अब खाना पाना पाके हा। हाम्रो घरको जानको दसैँ बल्ल आयो, सासू आइपुग्नु भयो। हाम्रो घरको दसैँ विजय दशमी हाम्रो घरको बल्ल। हामी त अब
फोन गरिदिए
है आमामा ठुलो चाहिँ हेर्नु नानी, ढाको टोपी त भइन क्यो नानी,
बाहा कति स्वाद छ।
अलिक सानो भयो अर्को लगाउने हो। त्यसरी हो बाबु, भात गाउले टोपी सिरैमा ढल्केको। गाई चाहिँ हाम्रो चाहिँ अहिले भर्खर दसैँ हुँदैछ। हाम्रो यहाँनिर सासू आइपुग्नु भयो भर्खर हामीलाई चाहिँ पूर्णिमाको दिनमा काइ त भाबडा। अनि त्यसपछि यहाँ ल स्यासै खुसी भएको थिएन बिसारी त बल्ल आज आमा आउने भनेको त हेर बुढो मान्छे रमाएर है भित्र र बाहिर भएको ठुलो त आज त नानी। आमा स्यासै ल पानी खुवाइदिनु, पानी खुवाइदिनु नि त दाइलाई।
गाइस दाइ होइन बुढा हो तर के भएको भएको ए रमाएको होइन ड्याडी देखा आमा देख्दा कस्तो हुँदैछ, बुढा मान्छे रमाउनु रहेछ है नानी। यहाँ छोरीहरूले देख। अब चाहिँ नेपाल आउने पख नानी, अब यहाँ तिमी यहाँबाट भिडियो गऱ्यो, हामी ठुलो ड्याडी र मम्मी बसेर टिका लाउँछु अनि तिमीहरूलाई लगाइदिन्छु ल।
त्यो
ल बस्नु त ड्याडी।
चितन माला मिला याना खाले सही तोल हो।
तैँले बरा बराखी बसेको भने जुरुक्क उठेर बात मार्न आएको त मैले माया लगाएर बरा
के त आउँछ रेन्टी ल
ट्याक्कै बस्नु अनि है ल बस्नु है, त्यहाँ फोटोमा राम्रो राम्रो दिप्सनलाई क्यामेरा दिन्छु म फोटो खिच्नु।
त्यसमा हालेर देऊ न भिडियो चाहिँ
अलिकति दिवसले खिच्ने कसले राम्रो फोटो खिच्दा कम here.
म खिचिदिन्छु।
ल
मिसो तयार हिँड्दा हिँड्दा कान्छेले त्यो पैसा तेरो ब्याग झोलामा हाल
ल बाबु यताबाट खिच्दा हुन्छ ल, यताबाट यहाँबाट खिच ल, यसरी खिच ल है, राम्रो
दिउँसोलाई लुटे पर्ने बिरङ्गा बिसु जमाई हुई मरी कर्म खोएन आमा दाल त आएकै पऱ्यो दिउँसो आमा दाल त आएकै परेन गरेर रातभरि चाहिँ डर लाग्छ नि त खिच है।
खिच रे कान्छी, यता देख्ने खिच ल कान्छी। हामी त बल्ल दसैँ गाई त पूर्णेको दिन हाम्रो बल्ल दसैँ सासू
माथिको त टोपी अलिकति
हाम्रो दसैँ। ए एउटा आमाले त निधारभरि लगाइदिनु भयो जमरा पासी सबै
जमारा लान्छ लैजा फुपू भित्र माला माली त्यसले यही
जमरा हुन्न के भनेको त झन् लामो न लामो कति राम्रो भयो त पछि
दिलो दिलो ख त खाना छायो छायो खायो छायो
उतापट्टि बल्ल दसैँ भयो एउटा, बल्ल खुसी ला खुसी भए। आज त भित्र र बाहिर भएको ठुल्ठारी त नानी अनि म त ए यस्तो पनि रहेछ जस्तो लाग्यो।
बाबा
पो छोराहरूलाई पैसा थोरै दिन्छ भने त धेरै दिएन।
म सबैलाई दियो, बुहारीहरूलाई छोराहरूलाई कतिवटा बुहारी चारवटा पाँचवटा छवटा सात आठवटालाई। विजय दशमी
हामीले जाने छैन हेला गर्न।
दशमी है।
ल पालिहाल्छु नि, हेर्छु पालिहाल्छु नि काखामै राखेर।
ल होइन यो साले त किलो थाममा ल्याइदियो। ल यो साले त मलाई क्या मामै
भयो
अब आमा यहाँ राखेर फोटो खिच्ने, यहाँ बस्ने, फोटो खिच्नु पऱ्यो एउटा।
अहिले लास्ट सबैले खिचेर
एकछिन एकछिन पाउन हामी एउटा फोटो खिचिहालौँ।
अरे कर्म
फोटो कि भिडियो के भयो?
भिडियो भइरह भिडियो फोटो राम्रो खिचे बाबु।
ओके।
ल
ल
रेडी भन्नु त क्यामेराम्यानले त, तपाईँहरूले तँलाई हेर्छ त।
ready ready 1 2 3 1 2 3 1 2 3। ल भाइ
ल भयो ल भयो। अब छोरा छोरी बस।
मेरो त कहिले त गाडा नि च्वाक्क भएको देख्छ
हेर्नुहोस् अब मलाई
वा कस्तो राम्रो फोटो आएछ ल।
खै
ए
लगाइदिन्छु।
म भइहालेँ नि।
ल अब
अब फेरि यहाँबाट फोटो खिच्ने, यताबाट भिडियो जाऊ छोरी जाऊ, म अब सबै खिच्छु, म आफै खिच्छु ल जाऊ।
ल जाऊ यहाँ ल बाबाले टिका लगाइन्छ त्यसो
ठुलो ड्याडीले अब टिका लगाइदिने तिमीहरूलाई। ल तिनटै छोरा छोरी बसा हो।
जाऊ तिनटै बस्छ, जाऊ जाऊ कान्छा जाऊ।
तिनटै बस्छ।
टोपी लाउनु मन लागेन भने झिका।
टोपी लायो कान्छ राम्रो देख्छ।
जाऊ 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 जाऊ, पर्दैन पर्दैन झिका, जाऊ जाऊ। अर्का कस्तो हिरो भएर खिच्न मन लाग्यो उसलाई।
जङ्ग्राङ्गरी कपाल के राम्रो लाग्यो।
बाबु झन् जङ्राङ अरे। यता यता दाइतिर आऊ, यता कान्छा यताबाट आऊ।
यता
बुढा विजय दशमीको टिका लाएर हाम्रो कान्छी छोरी भन्नुपर्छ के।
यसरी पढ राम्रो हो, तिम्रो मनले ताक्यो पुगा भन्नुपर्छ। अहिलेको विजया दशमी मान्यो, आगोको दशैंलाई निम्तो छ छैन। मिलो गुडु
यो
आमामा तिमीहरू त काठमाडौँ पो आइपुगेको त टिका लाउन कोही आएन। ल तिनवटा छोराछोरी चाहिँ आएर आज ठुलो ड्याडीको चाहिँ इज्जत धान्यो।
अब कपाल खास लाग्दैन नि
ठुलो ड्याडीले टिका लगाइदिनै नपाउने धन्दै कसलाई पनि
कर के भयो कर जान त
तर त्यस्तो हामी
छोरी। ल ल यता फर्कियो छोरी।
ती काम त कर
ओहो ल
नमस्ते गरे बाबालाई
यो हो नि
एउटा ल
ठुलो मम्मीलाई गर्नु आऊ फेरि
मन लगाइदिन्छु।
त्यसलाई हात बुझ्ने खाने
ल ल म यो लगाइदिएँ, त्यही बस्छ छोरी।
यहाँ बस
बस बस ल अलिकति छ।
ल अब अलिकति जाऊ उता। ठुलो छोरो, ठुलो होइन अब अहिले चाहिँ ठुलो ठुलो त विश्वास भयो।
अन्त नि विश्व पहिला धेरैसँग छोरै थिएन।
ल
ओहो हाम्रो सन्तान छोरै हुने यो जस्तो पनि लाग्थ्यो अरे।
तिमी यत्रोबाट आयो नि त,
त्यो त यत्रो निस्क्यो
अहिले यत्रो ठुलो आयो। आमा कान्छा दाइतिर जाऊ अलि। ल अर्को कति राम्रो भयो, अब हुर्कियो। फोन आयो फुपू।
क्या भयो फोन लगाउन भाइ माइलाई फोन
अब हाम्रो घरको विजय दशमी।
यहाँ हो। ल
ए ल ल भाग्यमानी छोरो।
तलमा होइन।
ल
चेन्ज गरिदिउँ, यता जाऊ, बाबु यता।
है निम फेका ये चाहिँ खादियो
ल
बस।
बस हो गया।
आइ दाइ चोला चाहिँ हामी दिउँ दाइ चोला खामी
फोन आएको छ घुरघुर त।
ल नानी हाम्रो यहाँ बल्ल दसैँ भए कत्रो। ठिकै भएछ नि त, पुगेर आयो। हामी आउन नपनि जानुपर्छ नि त नजिककोहरू त।
मलाई पेली हालिहाल्यो।
ल अब हाम्रो कान्छो छोरोले टिका लाउँदैछ। अब को को छुट्यो? मिन्ता अनि आयन, आहाना अनि प्रशान्त। मेन त म हो रे, तिम्रो कुरा नगर, तिमी कोसेली लिएर आउनुपर्ने मान्छे।
आमा
कोसेली लिएर ठुलो दाइ आउँदा पनि टिका लाउन आउनु भ्याएन तिमी।
यो
हेर त नानी, सुनको खाम पो दिएछ त, हेर त नपताए के पो दिएर। ल छोराले ल देखा त फुपूलाई, देखा त तिमीहरूले खाम।
सबैलाई देखा
ल फुपूलाई खाम देखाइदिए रे। आमामामा मन टिका लगाइदिन्छु नि तिमीहरूलाई। ल फुपूलाई खाम देखा त यी भनेर।
बस, तिमी बस, तिमी त्यहीँ बस, त्यहीँ बस। टिका लगाइदिन्छ,
ल मन टिका लगाइदिन्छु ल बाबु, ल भाग्यमानी।
ठुलोलाई
टिका लगाइदिन्छु।
ठुलोलाई देखाइदिएन यी भनेर।
आमा न
ठुलो मम्मीले लगाइदिन्छ टिका।
त्यसरी होइन के, यसरी देखा भने बुझ्दिनँ बाबु।
ए
यसरी खाम देखाइदिनु फुपूलाई देखा रे। ल
फोन आयो नि त।
खाइ फोनलाई
माइला छोराको फोन आयो।
म यहाँबाट गरिदिन्छु।
पर्खै
क्या है
आमा रे हजुर, यहाँ त छोराहरूको फोन आएर हामीलाई त यो हाम्रो छोराछोरी आएर बल्ल रमाइलो भयो।
खैर भर्खरै चाहिँ खाइदिउँ हौ।
ल अब म लगाइदिन्छु टिका है। ल बस अब।
दाइ खामी चोइ खामी सिमो खामी
ल यतापट्टि फोन आयो फेरि नन्दको।
ल
अब हामी फोटो खिच्न लाग्यो, डिस्टर्ब गरेको तिमीले आमाकोमा गएर है। अब यहाँ दाइले राख्यो। ल औ जाऊ तिमीहरू, म टिका लगाइदिन्छु। ल छोराछोरी जाऊ, म टिका लगाइदिन्छु नि। यो चाहिँ मेरो भिडियो है।
आमै मोबाइल ल।
भन्नासम्म होइन, अहिले भोलि आउने कुरा गर्न लाग्यो कि आज एक दिन मात्रै टिका लगाउने। आमाकोमा गएर त नानी। अब ए अब भोलि त हाम्रो कति टिकटक कति टिकटक होला। विजय दशमीको टिका लगाएर हाम्रो कान्छी छोरी राम्रोसँग पढ, राम्रोसँग राम्रो बाटो हिँड्ने, ज्ञानी हुने, ड्याडी मम्मीको राम्रोसँग इज्जत राखेर धेरै पढेर है पैसा कमाउने नै हुनुपर्छ नि छोरी फेरि। आमा है यताबाट लगाइदिन्छ।
कर काम त यत्र आँट्यो।
कति राम्रो कपाल नि, कति राम्रो कपाल। मेरो नि यस्तै थियो नानी। अन्त पैसा दिन्छु, कति धेरै दिन्छु है, यहाँनिर छ।
अनि यहाँ पनि छ, यहाँ पनि छ। के भने खुट्टा त छोरीको त खुट्टा ढोग्नु पर्यो नि त। ल छोरोहरू आऊ, हाम्रो ठुलो कान्छाको ठुलो छोरा, हाम्रो छोरो दिप्सन है। ज्ञानी हुने। कति क्लासमा गएर तिमी? मुग्लिन तरेर टिका लाउन आइपुगेको नि त हाम्रो छोरा है। गीत थाहा छ मुग्लिन पारी? अनि ल पैसा दिप्सनलाई मेरो पैसा, पैसा यति धेरै। पर्दैन पर्दैन, भयो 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 भयो, ल भयो भयो, ल ल ल, आऊ आऊ यता कान्छा।
ठाउँ चेन्ज।
हाम्रो घरको दसैँ बल्ल आज घरको जानलाई
पुण्यम पर्ने मोरो बितालाम त्यसो त माग्यो
नलगाउने हो, पुर्ने हो रे।
हो।
ल अब कान्छा चाहिँ ठुलो मम्मी र छोरा अब टिकटक बनाउने, अब धरिलाई भन्दै राम्रो पढ्नुपर्छ बाबु है, ज्ञान हुनुपर्छ, माथि हुँदैन कहिले पनि।
धन्दा तिमी क्या खुली भए नत्र क्या खुली पाउनु सालाई फोन लगाएर बिदी लोगालाई ए क्या हो हिला मोरो आमा या हो र क्यामे बिदी लोगालाई
कहाँ हिला मुल रामा हिला आरे ल।
आलो बेले खाना खान दिँदै मुलो।
होइन ठुलो बस्नु भएर आमालाई त्यति उस नभएको हो नि। पर्खामा जमरा लगाइदियो। ल ल भाग्यमानी जमरा त मेरो छोरोलाई त लगाइदिनै बेसी छ।
फुल कस्तो त छैन, फुल यो हुन्छ बिदी माइली
आएको थिएन क्या अस्ति त, आज त आयो फेरि यो फुल त।
ढिलो खा त
आमामा ल अब हामी फोटो खिच्दै अलिकति त। ल ए हाम्रो फोटो खिचिदिउँ त अलिकति आइस छोरा
अलि च्याप्लो ल
ल रेडी। खै हाँसेको।
हाँसे नि अलिअलि।
ल ल।
भयो। ल अब आमा नै आउनु न, फुपू यहाँ आउनु न, फुपू यता आउनु, म यता बस्छु। ह्याप्पी दसैँ दिवस दिप्सन, ह्याप्पी दसैँ भन ल। ल ह्याप्पी दसैँ हाम्रो घर खोइ भन्नु नि त, फुपू पनि भन्नु त ह्याप्पी दसैँ भन्नु। ल ह्याप्पी दसैँ फुपू त्यति भन्नु ल। ल ह्याप्पी दसैँ गाइस। हाम्रो सासू आउनु भएको अनि तिनवटा छोरा छोरी पोखराबाट आज आउनुभयो। बल्ल हाम्रो दसैँ भयो। अनि जमरा पनि सबै खसिसकेको छ मेरो त। अनि हामी चाहिँ बल्ल दसैँ सासूको हातको टिका आज थाप्यो बल्ल पुर्णेको दिनमा। अनि हाम्रो दसैँ सकियो आज चाहिँ। अब ह्याप्पी दसैँ सबैजनाको दसैँ सकिसक्यो होला, हाम्रो पनि अब सकियो है। ल ह्याप्पी दसैँ हाम्रो छोराहरू। अब आमा ठुलो त अब यहाँ हामीले के के पकाएको छ नि, लोकल कुखुराको मासु झोल गरेर हाम्रो छोराछोरीहरू थाकेर भोक लाएर आएको छ। अनि यहाँ मैले आलुदम बनाएको कस्तो भयो होला। आमा बुढ्नाको माछा हालेर आलुदम बनाएको त कस्तो मिठो भएछ क्या। खाना पाकेको गाइस। अब फेरि साग त भाँडामै पो रहेछ फेरि है तेरिका बाबु, साग त पकाउनै पर्यो। हाम्रो कान्छा म जत्रै भएको सानोबाट मसँग टिकटक बनाउने छोरो म जत्रै भएको छ। अब चाहिँ थाक्यो भोक लाग्यो है। अब भात खानु मैले के के पकाएको छ, भात खानुपर्छ छोरा है। अब ल होइन म अब यहाँ साग पकाउँछु ठुलो ड्याडीलाई, अनि हामी भात खाने। ओ विपनी छोरीको बिहे भएको अनि विपनी छोरीको पनि कोसेली आइपुग्यो। छोरी तिमी त बिहा भएको वर्ष आफै आउनु पर्ने हो, आइपुग्यो है कोसेली। थाका आउनु गर छोराहरू आइपुगेपछि बल्ल खाना खाँदै। आमा र छोरी हामी चाहिँ खाना खाँदैछ। कस्तो छ बाबु? छोरी कस्तो छ खाना? मिठो अरे। हामीले चाहिँ अब खाना खान लाग्यो ल। 2082 सालको विजय दशमीको हो आमा।
2082 सालको विजयादशमी बाबुहरूलाई टिका लगाइदिन पायो।
आडी घौटे पानीमा हाम्रो आउनुभयो।
यत्रो सातधरीमा नि आयो
आडी घौटे पानी भनेर 7 दिनबाट भनेको मेरो आमालाई नआउनु आमा भयो डर लाग्यो भन्दा भन्दा हाम्रोमा आइपुग्नु भयो गाइज।
हाम्रो बाबुहरूलाई टिका लगाइदिनु भनेर आयो नि हाम्रो बाबुहरू। दुर्गा माताले रक्षा गर्नु मेरो बाबुहरूलाई।
लक्ष्मी सधैँ दाहिने हुन् भन्नु,
लक्ष्मी दाहिने
शत्रु बहिनी तल जहिले जित्तर माथि।
सधैँ सबै उँधो थाकेको पुगोस्, डाँडा खोला ढाकोस्, मेरो बाबुहरू सधैँ खुसी रहोस्, त्यही हो।
शुभकामना
आज त पाथी एउटा सुकिसकेको छ बडा भेनाहरू लाउनु पाउन ठुलै डाँडा
दिदीहरू त
आफूलाई भयो पाउनु भयो।
यता फुल छ फुल।
कुन हो शोभालाई बिमलालाई
हो त्यही बेला
अब 50,000 ज्वाइँलाई पर्ला ले। बुढा साट्ने तपाईँलाई धेरै परेछ भने ज्वाइँलाई लागि
के भयो बेलुका फेरि पछि पछि आएको सानो बाबु लगाइदिनु भयो फल गर्दा आएको नि। अर्को भनेको के हो त्यो मा
हेर्नुहोस्, 100 लाग्ने हो कहाँ त्यो लट्टै जे भने त कोरोनालाई जित्ने मान्छे त
मेरो बाबु माताले रक्षा गरून्, जहाँ भए पनि
सफलतै सफलता हुनु भन्न जाए।
सफल भए सफल छिमेकीले बास गर्ने, बढ्दै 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 आफूलाई ढाक्ने।
भन्दा भन्दा दुईजना मात्रै भएको त टाढो।
यति राम्रो भिडियो गरेको
होइन, भिडियो त भएन, मैले फोटो खिचिरहेको छु।
अझै त भोकमा अब सुनिसक्यो।
फुल त अस्तिसम्म टिकटकमा हाल्ने लायकको भएको थियो नि त, अहिले भोरुरी भएछ।
खै त यो रे
आमा, देवी देवता पुजेर भन्नु बुढा मेरो आमाले ज्वाइँ मानेर। अब दिदी र भेनाले टिका लाउनुहुन्न होइन? भेना यस्तो गरिदिनु ल, पैसा मात्रै दिनुहुन्छ।
हामी त्यहीँ बस्छौँ के।
आमा यहाँ बस्छ। ए हाम्रो दिदी र भेनालाई पनि हाम्रो आमाको दक्षिणा। दिदीहरूको टिका छैन, दिदी र भेनाको। ल सौभाग्यवती बन्नुन् मेरो छोरी मेरो ज्वाइँ।
दुर्गा माताले रक्षा गरून्।
हाम्रो आमा आरी घौटे पानीमा पनि लडेर उहाँ आइपुग्नु भयो ल हाम्रो टिका लाउन। दिदी र भेनालाई आशीर्वाद दिन। हाम्रो बुढाबुढीलाई चाहिँ टिका। ल ल ल ल भेना, यो भनेको थाहा होला नि भेना, यो भनेको तामाको ताउलो खुट्टा टेकेर दिनुभएको है आमा छोरी, हो कि होइन? बरपिपल नमस्ते गरेर आउनुभएको अरे भेना। ल विजय दशमीको शुभकामना। गाइज आज हाम्रो दसैँ सकियो। हाम्रो भ्लग त मेरो त त्यसै निस्कियो, त्यसै स्टार्ट भयो, त्यसै फिनिस्ड भयो। ल आज हाम्रो दसैँ सकियो गाइज। यहाँ छोराछोरी आयो, यहाँनिर चाहिँ आफू आफू प्रेसर नाप्दै हुनुहुन्छ सबैजना। ल अब मेरो भ्लग यहीँ समाप्त। 2082 सालको विजय दशमी सबैको राम्रो भयो होला। बाई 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 गरेर ल छोराछोरी हो। बाई। यहाँ नर्स छोरी, यहाँ बाबा डाक्टर।